अब आउने चुनावमा नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्दछ। त्यो भनेको के हो? नेकपा एमालेको नीति राष्ट्रको नीति बनाउने सामर्थ्य निर्माण गर्ने। एमालेको नीति एमालेका लागि मात्रै भयो भने त राज्य सत्तामा श्रमजीवी वर्गको नेतृत्व भयो त भएन। राज्य सत्तामा श्रमजीवी वर्गको नेतृत्व त्यति बेला कायम हुन सक्दछ जति बेला एमालेको नीति र एमालेको नेतृत्व राज्य सत्तामा कायम हुन्छ। त्यो कति बेला कायम हुन्छ? जति बेला बहुमत प्राप्त हुन्छ। यद्यपि अहिले पनि हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, तर राज्य सत्तामा एमालेको नीति लागू हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। राज्य सत्तामा एकल नेतृत्व छ कि छैन? छैन। नीतिमा सम्झौता गर्नु परेको छ? छैन। जब नीतिमा सम्झौता गर्नु पर्दछ त्यति बेला समाज स्पष्ट दिशातर्फ अगाडि बढ्न सक्दैन। यो चिजलाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा निर्णायक राष्ट्रिय शक्ति निर्माणको के महत्त्व छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ।